नाइस।
यो उद्घाटन हामी गर्न गइरहेका छौँ। यो उद्घाटनको लागि
नाराका उपाध्यक्षज्यू, सर्वप्रथम त म हाम्रो यो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी यो स्टेजमा पाल्नुहुने सम्पूर्ण यो हाम्रो अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी साथीभाइहरू, त्यसै गरी पत्रकार साथीहरू, त्यसै गरी सपोर्टमा रहनुभएको हाम्रो यो गौरवको पर्व मनाउँदैछौँ, किनभने हामी राफ्टिङको आज अब हामी 50औँ वर्ष मनाइरहेका छौँ र यहाँलाई थाहा छ नेपालमा हामी 50औँ वर्ष मनाइसक्यौँ र यो मलाई लाग्छ यो सिल्भर जुब्ली हो हाम्रो लागि र यो तपाईँ हाम्रो लागि गौरवको विषय छ। र यो खेल मात्र नभइकन यो यहाँहरूलाई चिनाउने एउटा अवसर पनि हो। र म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो खेललाई एउटा खेलमा मात्र नलिकन नेपालको एउटा गौरवमय राफ्टिङको इतिहास।
धन्यवाद। Let's see you on the river starting point, guys. र सानो अब रुलको बारेमा यो त भइहाल्यो। अब रुलको बारेमा हाम्रो विष्णुजीले केही कुरा गर्नुहुन्छ, तपाईँहरूले प्लिज ध्यानपूर्वक सुनेर त्यसलाई मनन गर्नु होला।
ओके।
आजदेखि ऱ्याफ्टिङको सुरु भयो। त्यो आउँछ, तपाईँ ढुक्क हुनुहोस् भन्दा।
टिमहरू पनि जान्छ। Rest of the players, please, please, तिमीहरूले ब्लोअर लाउनु नभुल है। ब्लोअर छ त्यहाँ एभाइलेबल, बाँकीवाला ब्लोअर छ होला। एकजनाले गेट क्रस गरिसकेको छ, अर्कोले पनि क्रस गरिसकेको छ, अर्कोले पनि।
म हिक्मत सिंह अयर, म नेपाल पर्यटन बोर्डमा कार्यरत छु र आजको यो फेस्टिभल एन्ड च्यालेन्ज दुईवटा इभेन्ट मेजर छ। यो हामी आज त्रिशुलीको खटौती को यो किनारमा छौँ र यसमा नारा, पर्यटन बोर्ड लगायत अन्य सङ्घ संस्थाहरू जोडिएर खास गरी पर्यटन बोर्ड र नाराको अर्गनाइजिङमा यो कार्यक्रम भइरहेछ। र खास गरी यसमा इन्टरनेसनल राफ्ट र kayaking challenge, 24th international white water challenge र सँगै 50th rafting and kayaking फेस्टिभलको रूपमा यसलाई मनाइरहेछौँ हामीले। र यसमा विदेशी र मित्रराष्ट्र भारत लगायत नेपालभित्रका एडभेन्चर सिकर स्पेसली कायाकिङ र राफ्टिङका लागि यो इभेन्ट गरिरहेछौँ हामीले। विगत लामो समयदेखि यसलाई सपोर्ट गर्दै टुरिज्म बोर्डले यो इन्टरनेसनल इभेन्ट हामीले नेपालमा गर्न गइरहेका छौँ। नेपालको एउटा एडभेन्चरस एक्टिभिटिजमा विशेष गरी water base white water challenge र व्हाइट वाटर राफ्टिङको एउटा इन्टरनेसनल ब्रान्डिङ छ। त्यसमा पनि व्हाइट वाटर च्यालेन्ज भनेको यो 24औँ संस्करण हो। म यसलाई सम्झन चाहन्छु, पहिलोबाट हामीले भोटेकोशीमा गरेका थियौँ र आज 24औँ व्हाइट वाटर च्यालेन्ज गर्दाखेरि र त्यसमा आफू सहभागी हुन पाउँदा अत्यन्त खुसी छु म। र यो सहभागिता पनि निकै उत्साहजनक छ र यसमा नेपाली र विदेशी सबैको एउटा च्यालेन्ज सँगसँगै एउटा फेस्टिभल जात्राको रूपमा नारा र पर्यटन बोर्डले यसलाई मनाइरहेको छु। यसमा सहभागी भई सबैले साथ दिने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र सबै इन्टरनेसनल पार्टिसिपेन्ट्सहरूलाई अल the best. र यो कम्पिटिसनमा जतिले पनि भाग लिएको छ, आफ्नो टिम लिएर आउनु भएको छ, सबैलाई म बेस्ट अफ लक भन्न चाहन्छु। र अत्यन्त राम्रो अहिलेको उसमा हेर्नुहुन्छ भने यो बिच खटौतीको त्रिशुली नदीमा जुन प्रकारको अहिले एउटा एडभेन्चरस माहौल बनेको छ, मलाई लाग्छ एउटा फेस्टिभलको रूपमा यसलाई मनाइरहेको छु। र खास गरी नारा र पर्यटन बोर्डले लामो समयदेखि यसलाई मनाउँदै आएको एउटा उत्सव, एउटा च्यालेन्जलाई नेसनल एन्ड इन्टरनेसनल मिडियाबाट हामी यसलाई व्यापक प्रचार प्रसार गर्न खोजिरहेका छौँ। म सबैको साथ को लागि म अनुरोध गर्न चाहन्छु।